नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म फेरि उपस्थित भएको छु रविकिरण लिम्बू। दुई बच्चाहरूको बिजोग हामी लक्ष्मी परियारलाई कुनै एउटा परालको कुन्युमा भेटाएको थियौँ। बच्चाहरू सडकमा खेलिरहेको अवस्थामा हामी देखिरहेको थियौँ। वास्तविक कुराहरू के के थियो तपाईँले हेरिसक्नुभयो। अब भने बहिनीलाई कहाँ कोठा सार्ने, के के गर्ने अनि अलिकति विगतलाई पनि हामी कोट्याउन चाहन्छौँ र बहिनीलाई सहयोग कसले कति कति पठाउनु भयो ती पनि हामी तपाईँलाई देखाउनेछौँ। बहिनीसँग म कुरालाई जोड्न चाहन्छु। बहिनी नमस्ते, सेवारो।
नमस्ते दाइ, सेवारो।
अहिले अलिक चमक देखिनु भएको छ
हजुर हजुर
है। अनि पहिलो कुरा त अहिले दिनहरू कसरी बितिरहेको छ, जुन ताला लगाइदियो नि तपाईँ आउने बित्तिकै श्रीमान त्यस्तो भयो होइन, घरबेटीले पनि ताला लगाइदियो, हामीले त्यो पनि हेऱ्यौँ, त्यो पनि भेट्यौँ, असाध्यै दुःख लाग्यो हामीलाई।
हजुर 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 दाइ।
बहिनीको पीडाले त हाम्रो मनमुटै कस्तो सिलिङ्गै भइदियो होइन।
हजुर।
अनि भन्नुहोस् ल, अब दिनहरू रातहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू रातहरू त दाइ हिजोदेखिको चाहिँ मैले कोठा भेटेर हिजोदेखि चाहिँ राम्रै बितिरहेछ दिनहरू।
कोठा चाहिँ आज
हजुर, हिजो खोजेको।
हिजो खोजेको आज सर्नुभएको, अब जस आज हामी सर्यौँ भनौँ न होइन।
हजुर, हिजो खोजेको आज सरेको। हजुर।
त्यो कोठा कसले खोज्नु लाग्यो?
हजुरहरूले।
हामीले कोठा खोज्न लाग्यौँ। हामी पनि आफ्नो काममा थियौँ नि त, हामीले पनि कोठा ठिक छ कि ठिक छैन भनेर पहिला हामी पनि निरीक्षण गर्छौँ, हेर्छौँ, ठिक छ भने हामी त्यो कोठामै राख्ने, नभए फेरि अर्को ठाउँ राख्ने होइन।
हजुर हजुर हजुर।
जस कोठा ठिक छ यतिको हामी महिनाको कति कति हजार तिर्नु पर्यो?
4000।
4000 तिरेर तपाईँलाई केही समयको लागि हामी उहाँलाई राख्दैछौँ। अनि मलाई फोन आएको थियो बहिनीको, उता हस्बेन्डको गाउँबाट फोन आएको थियो।
हजुर
उहाँको चाहिँ हामीले सुन्यौँ, उहाँ आफैले भन्नुभएको रहेछ, तपाईँ आफैले उता खबर गर्नुभएछ नि त, श्रीमान बितेको होइन, म त थाहै थिएन छ उता पनि।
हजुर हजुर हजुर। थाहै।
अनि भन्नुहोस् न, त्यो बच्चाहरू ढुङ्गा खेल्दै थियो घर बनाउने, त्यो बच्चाहरू चिन्डे चिन्डे काटेको छन्, त्यो चाहिँ कसले काटिदियो त्यो कपाल चाहिँ बच्चाहरूको चाहिँ
हजुर, त्यो मैले आफैले काटिदिएको दाइ।
बाबाको किरा बस्नको लागि? ओ my God, आफैले काट्नुभयो है।
अब बच्चाहरू त भात माग्छन्, अब दिनै पर्यो उनीहरूलाई। त्यति बेला मेरो साथमा पैसा भनेको इन्डियन 10 रुपियाँ मात्रै थियो।
इन्डियन 10 रुपियाँ थियो। अनि भात कसरी खुवाउनु भएर?
अनि
अनि बिलेट चाहिँ किन्नुभयो कि केले?
बिलेट किनेर उसको बाउलाई जलाइसकेपछि बिलेट किनेर मैले एउटै हातले काटिदिएको हो दाइ।
यो कुन हात चल्छ? यो दाहिनेले नै यसैले काटिदिनु भएको, इन्डियामै काटिदिनु भएको।
यो हात दाहिनेले। हजुर हजुर।
अनि कपाल चिन्डो पारेर तपाईँ फर्किनु भयो है।
हजुर दाइ।
अनि तपाईँलाई चाहिँ तपाईँको भिडियो हामीले बनायौँ होइन, अब तपाईँ साँच्चै पीडित हुनुहुन्छ।
हजुर हजुर दाइ।
तपाईँको माइती गाउँहरूबाट त्यस्तो उता बुढाको चाहिँ घरहरूबाट फोन आएको छैन?
अह,
आएको छैन अहिलेसम्म,
कसैको आएको छ।
आएकै छैन। यदि यो तिनजुरा लाइन मिडिया तेह्रथुम न्युज, यो मेरो टिम, हाम्रो टिमले तपाईँलाई नभेटाएको भए चाहिँ के गर्नुहुन्थ्यो होला?
म त दाइ यस्तो सोचिरहेको थिएँ, अब बच्चाहरूलाई पनि मागेरै भए पनि एउटा दबाई किन्नु पर्यो, अनि बच्चाहरूलाई पनि खुवाइदिनु पर्यो, आफू पनि खानु पर्यो भनेर सोच्दै थिएँ।
हजुर, ओ my God, कस्तो दबाई हो त्यो चाहिँ?
अब के गरौँ त दाइ, अब बाँचौँ भने यो दुनियाँमा मेरो आफ्नो भन्नु कोही छैन।
कोही छैन। दबाई चाहिँ कस्तो खाले त्यो चाहिँ मोटाउने कि राम्रो हुने, कस्तो दबाई हो?
मर्ने।
मर्ने
हजुर,
दबाई किन्ने अनि बच्चाले पनि खुवाउने, आफू पनि खाने।
त्यही सोचेर आएको थिएँ।
ओ my God,
तपाईँहरू मेरो जिन्दगीमा भगवान् बनेर आउनुभयो, यसैमा म खुसी।
oh my God, कस्तो बहिनीको कुराले नि कस्तो कस्तो बिचरा हामीले भेटायौँ। नानीले बुबु भन्नुहुन्छ, बुबु कहाँबाट आउँछ? मम्मीले कति 5-7 दिन त खानै खानु भएन। अहिले सुन्नुहोस् त नयाँ नयाँ कुराहरू बिचरा। ल ठिकै छ, ती विगतको दिनहरूलाई धेरै नकोट्याउँ बहिनी, किनभने हामी तपाईँले केही न केही व्यवस्था गर्नेछौँ।
तपाईँ अब धेरै नरुनु भयो भने म नै कस्तो स्तब्ध भइसक्यो तपाईँ रुँदा रुँदा। त्यो दिनदेखि प्रत्येकचोटि भिडियो बनाउँछौँ, प्रत्येकचोटि हामी स्तब्ध हुन्छौँ, प्रत्येकचोटि हामी तपाईँसँग भलाकुसारी गर्न खोज्छौँ, प्रत्येकचोटि हामी निशब्द हुन्छौँ कि हाम्रो शब्दहरू फुर्ने हुँदैन बहिनी। अब जे जस्तो होस्, तपाईँले भगवान् चाहिँ छ जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
भगवान् त पहिले त छैनन् जस्तो लाग्थ्यो, अहिले चाहिँ छ जस्तो लाग्छ।
जो अपाङ्ग, जुन होइन अशक्त, जो गरिब, त्यही माथि चाहिँ भगवान्ले यत्रो वज्रपात दिन्छ र भगवान् नै भएको भए तपाईँको जीवनमा हेर्नु त कत्रो वज्रपात आएको छ
होइन, भगवान् त छैनन् होला, मान्छे नि मेरो लागि हजुरहरू भगवान् बनेर आइदिनु भयो।
है। अब तपाईँ त्यही माथि अशक्त, त्यही माथि अपाङ्ग, तपाईँको लागि चाहिँ हामीले केही कोसिसहरू गरिरहेका छौँ बहिनी। यहाँनिर कमेन्टमा पनि हजुरहरूले लेख्नुहोस् है त। तपाईँले चाहिँ अब भन्नुहोस्, अब आज चाहिँ केही सहयोग गर्ने मनकारी व्यक्तित्वहरूले भन्दै हुनुहुन्छ, उहाँले चाहिँ पहिलो कुरा हामीले चाहिँ के भन्यो भने जस्तो यो हात चाहिँ हस्पिटलमा भयो भने ठिक हुन्छ नि भन्दै हुनुहुन्थ्यो नि त।
हजुर दाइ, त्यो
यो हात र यो हात यसो देखाउनु त, यसो सिधा सिधा त हुन्छ। ए यो उठाइँदैन, खै छोडिदिनु त।
होइन,
यो यताको यस्तै, ए सिधा हुँदैन।
चल्दै चल्दैन।
यो यहाँनिर गाँठा परेको, कहाँ गाँठा परेको छ? यो यहाँ हो,
यहाँ र
यहाँ र यहाँ र यहाँ गाँठा परेको छ। अनि जस्तो हजुरले चाहिँ यो औषधि यसो गर्दा दुख्छ होला सिधा हुँदै, ए धेरै दुख्छ।
दुख्छ दाइ, धेरै दुख्छ।
अनि जस्तो यो औषधि पुग्यो, पैसा पुग्यो भने चाहिँ यो हात र खुट्टा ठिक हुन्छ भन्ने खबरहरू हामी पाएको छौँ।
हजुर,
अनि तपाईँले पनि फोन गर्नुभयो, बुझ्नुभयो, के रहेछ खास चाहिँ लु भन्नुहोस् त।
खबर त डक्टरको सल्लाह चाहिँ यस्तो छ कि दाइ, टाइम लाग्छ भन्ने रहेछ। मेरो हात खुट्टा बरु नचले पनि हुन्छ, मलाई बास बस्ने एउटा झुप्री चाहिँ हजुर
झुपडी, बास बस्ने झुपडी। अनि हात खुट्टा चल्यो भने त फेरि तपाईँले गरी खान सक्नुहुन्छ नि त।
हजुर बनाउनु। होइन दाइ, टाइम लाग्छ अरे नि, 1-1.5 वर्ष लाग्छ अरे दाइ।
कति टाइम लाग्छ अरे, कति पैसा लाग्छ अरे? पैसा चाहिँ
खै त्यो पैसाको त डक्टरले भनेन, टाइम लाग्छ भन्यो।
टाइम लाग्छ भन्नुभयो।
हजुर
पछि तपाईँलाई यो ठिक बनाउनुभन्दा पहिला चाहिँ सामान्य झुपडी भए राम्रो भन्ने तपाईँको कुरा।
हजुर
यसो टिन सिनको सेन्टिबेरा
हजुर, त्यस मेरो लागि नभए पनि जतिजना दाजुभाइ दिदीबहिनीले हेर्नुभयो रहेछ,
खुसी लाग्यो नि।
खुसी लाग्यो रहेछ मलाई। अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु र मेरो दुईटा छोरा र मेरो लागि एउटा सानो झुपडी बनाइदिनु होला भन्न चाहन्छु।
ल तपाईँले झुपडी बनाइदिने, तर तपाईँले नानीहरूलाई कसरी पाल्नुहुन्छ त, के गर्नुहुन्छ लु भन्नु त, अब
अब दाइ त्यसको लागि त अब
के गर्नुहुन्छ? हामी त जहिले तहिले तपाईँको साथमा हामी रहँदैनौँ, बस्न पनि मिल्दैन। तपाईँ जस्तै अरू पनि हामीले उद्धार गर्नुपर्छ।
हजुर,
तपाईँले घर मात्रै बनाइदिएर त के गर्नुहुन्छ लु भन्नु त?
अनि त्यति गरिसकेपछि मेरो नागरिकता अनि छोराहरूको जन्म दर्ता भए मलाई पुग्छ त्यति भए, किनकि नागरिकता बनेपछि त मेरो भत्ता हुन्छ नि त, म असक्द छु नि त दाइ। अनि त्यसैमा थोरै थोरै गुजारा चलाउनु
चामल खाने भनेर भन्ने सोच।
सोच त्यस्तो छ।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो बहिनीको पीडादायक शब्दहरू। बहिनीको शब्दहरूले कता कता मनमुटु पोलेर आउँछ। भन्दै हुनुहुन्छ मलाई अलिकति सानो झोपडी, पहिलो कुरा बास बस्ने टाउको लगाउने ठाउँ चाहियो, त्यस पछाडि बहिनीको नागरिकता, बच्चाको जन्मदर्ता भए म ठुलो उपलब्धि हासिल गर्नु भन्नुहुन्छ है।
हजुर हजुर दाइ,
अब उहाँको नागरिकता बनाउनलाई हामी प्रोसेसिङ गरिरहेका छौँ, हामीले फोनमा बुझिरहेका छौँ र उहाँले अपाङ्गता भत्ता पनि मिलाउने हामी कोसिस गर्नेछौँ। कृपया दर्शक पनि धेरैभन्दा धेरै हाम्रो भिडियोलाई सेयर गरेर साथ सहयोग गर्नुहोला। यदि हजुरहरूले सक्नुहुन्छ भने बहिनीको लागि एकदमै खाँचो छ, बहिनीको लागि केही सहयोगहरू पनि गरिदिन सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले भिडियोको स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ, त्यही नम्बरमा हजुरहरूले फोन गर्दाखेरि भइहाल्छ। बहिनीको खाता छैन, बहिनीको एकाउन्ट छैन, बहिनीसँग नागरिकतै छैन, होइन?
हजुर दाइ,
अनि जे जस्तो तपाईँले सहयोग गर्नुहुन्छ त्यहाँ पठाउनुहोला।
भनेपछि तपाईँ चाहिँ पहिलो कुरा चाहिँ यो हात खुट्टालाई ठिक बनाउनुभन्दा अगाडि चाहिँ आफ्नो चाहिँ टाउको लुकाउने ठाउँ भए राम्रो भन्ने,
हजुर दाइ, यति गरिदिने र मेरो बाबुहरूलाई पढाउन पाए मलाई हुन्छ।
बाबालाई पढाउने।
हजुर।
अनि अब यहाँबाट हामीलाई दर्शकवृन्दहरूले निकै हामीलाई सहयोग गर्नुभएको छ होइन, हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ।
हजुर,
जस्तो तपाईँलाई हाम्रो दर्शकवृन्दहरूलाई, भगवान् रूपी दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ नि?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति जति पनि मलाई सहयोग गर्नुभएछ उहाँहरूलाई धेरै राम्रो होस्।
धेरै राम्रो होस् है।
हजुर।
हामीलाई तपाईँको भिडियो देखेर होइन
हजुर।
दुई चारजना सहयोग गर्ने व्यक्तित्वहरू पनि जोडिनु भएको छ है। कहाँबाट सहयोग कसले गर्नुभयो भन्ने कुराहरू केही छ, म पढेर सुनाउन चाहन्छु बहिनी है। कृपया तपाईँहरूले पनि ध्यान दिएर सुनिदिनु होला केही समय। यहाँ चाहिँ हुनुहुन्छ राजकुमार कार्की, हाल Saudi Arab, work at national water कम्पनीबाट चाहिँ हामीले सहयोग गर्नुभएको छ बहिनीको लागि। र घर चाहिँ पथरी संसारे नगरपालिका वार्ड नम्बर 8 गुराँसचोक भन्नुहुन्छ। उहाँले बहिनीको लागि सहयोग कति पठाउनु भएको छ भन्दाखेरि चाहिँ 10,243 रुपियाँ, 10,243 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। दाइले धेरै धेरै धन्यवाद छ। उहाँले तल के पनि लेख्नु भएको छ भने, भाइ भोलि ती नानीहरू र ती बहिनीको हातमा पैसा लगेर दिनुहोस् है, अनि पैसा दिएको भिडियो बनाएर मलाई पठाऊ होला है भन्नुभएको छ। तपाईँले तेह्रथुम न्युज युट्युबमा गएर हेर्न सक्नुहुनेछ। दाइ यो तपाईँको जस्तो लेख्नु भएको छ म त्यस्तै काम गर्नेछु र हामीसँग बहिनीको लागि चाहिँ पैसा पनि रेडी अवस्थामा हामीले यसरी गरिरहेका छौँ। त्यस्तै गरी यहाँ चाहिँ अरू एकजना अर्को व्यक्ति हुनुहुन्छ, बहिनीको चाहिँ जुन भिडियो हेरेर एकदमै मन छुयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले चाहिँ तत्कालीन 2000 रुपियाँ पठाउनु भएको छ। घर मोरङ पथरी संसारी हो भाइ, बसाइ चाहिँ केटिएम हो सर पनि भन्नुभएको छ। नाम चाहिँ सङ्गीता विश्वकर्मा हो भन्नुभएको छ। उहाँले पनि रु 2000 रुपियाँ पठाउनु भएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र त्यस्तै गरी यहाँ एकजना सरले पठाउनु भएको छ। उहाँले पनि के भन्नुभएको छ भने उहाँले चाहिँ नमस्कार तिनजुरे टिभीलाई म लगायत मेरो परिवारबाट सानो सहयोग लक्ष्मी परिवारलाई पठाइदिँदैछु। मेरो नाम चाहिँ ज्ञानु राई बान्तवा, एड्रेस युएसए, पेनेसिया भेनिया हेरिसबङ। साथै लक्ष्मी परिवारको सुस्वास्थ्यमा शुभकामना। नानीहरूलाई 15,564 रुपियाँ पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद छ ज्ञानु बान्तवा राई, तपाईँको सब परिवारमा धेरैभन्दा धेरै उन्नति प्रगतिको कामना हामी गर्न चाहन्छौँ होइन।
हजुर।
अनि त्यस्तै गरी यहाँ अर्को एकजना सरले पनि पठाउनु भएको छ। यहाँ हेर्दैछु म, अलिकति हल्ला कम गरिदिनु न त्यहाँ। कुन सरले पठाउनु भएको छ भने एकजना सर हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाबाट हुनुहुन्छ कि बहिनी, हाम्रो भिडियोलाई धेरै हेर्नुभएछ। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने उहाँले चाहिँ के भन्नुभएको छ भने यी नानीहरू लगायत विधवा आमाको अवस्था देख्दा साह्रै मन दुख्यो।
म हङकङबाट हो, मेरो पनि नानीहरू सानै छ रै पनि साह्रै मनले मानेन, त्यसैले यस परिवारको लागि एक छाक खानको लागि केही रकम पठाइदिएको छु है भन्नुभएको छ है। उहाँले चाहिँ कति पठाउनु भएको छ त भन्दा उहाँले चाहिँ 16,770 रुपियाँ पठाउनु भएको छ। उहाँको नाम चाहिँ माया भण्डारी, नेपालको घर चाहिँ भोजपुर, हाल हङकङबाट हुनुहुन्छ है। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ हजुरलाई पनि। र त्यस्तै गरी एकजना सरले पठाउनु भएको छ है, उहाँको एकदम स्ट्याटसहरू एकदम राम्रो लाग्यो। उहाँको चाहिँ एउटा प्रोफाइलमा एउटा उहाँको चाहिँ मोबाइल सर्भिसिङ रहेछ, देश मलाई मेरो खाँचो छ भनेर उहाँले चाहिँ मोबाइल सेन्टरमा आफैले चाहिँ मोबाइल बनाउनेहरू काम गर्नुहुँदो रहेछ, फोटोकपी समथिङ के के छ त्यो अलिअलि जम्मा गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ महावीर पुनलाई सहयोग गर्ने मन थियो, तर लुगाको भिडियोले मेरो साह्रै मन छुयो भनेर उहाँले चाहिँ मलाई फेरि पैसा पठाइदिनु भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने मिना तामाङलाई रु 15,000 अनि सानो नानी बाबुलाई 5,000 भन्नुभएको छ। सानो नानी बाबु चाहिँ उहाँ हुनुहुन्छ। अनि कविता तामाङ मुटु रोग अहिले चाहिँ गङ्गालाल अस्पतालमा अहिले चाहिँ उपचारत हुनुहुन्छ। मेरो टिम श्याम भुजेल भन्ने उहाँ हुनुहुन्छ, उहाँले 5,000 भनेर पठाउनु भएको छ। मेरो नाम चाहिँ सनम लिम्बू याक्सो हो, ठेगाना चाहिँ इटहरा रतुवा माई नगरपालिका वडा नम्बर 8, हाल मलेसियामा छु। उहाँको मलेसियामा चाहिँ Sewaro mobile and service travels and travels KL कोतारायाबाट भन्नुभएको छ। सरले पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ के भन्नुभएको छ त्यो भने म यो खास 25,000 रुपियाँ पैसा चाहिँ महावीर पुनको लागि पठाउन खोजेको थिएँ, केही गर्छु भन्ने व्यक्तित्वलाई, तर त्योभन्दा अगाडि तपाईँको भिडियो देखेँ, साह्रै मन छुयो सर, लुगा तपाईँलाई नै म यो पैसा पठाइदिएँ। उहाँ लक्ष्मीलाई 5,000, कविताले 5,000 र मिना तामाङलाई 15,000 भनेर यहाँ पठाउनु भएको छ। हाम्रो उद्देश्य पनि पहिलो कुरा त दर्शकवृन्दहरूले के भन्न चाहन्छु भने हाम्रो उद्देश्य नै हो महावीर पुन जस्तो महान व्यक्ति, सन्दुक रित जस्तो महान व्यक्तिहरू त छँदै नै छन्। उहाँले सहयोग गर्ने हो, उहाँले कारखाना खोल्नुहुन्छ, उद्योग खोल्नुहुन्छ, एकदम राम्रो कुरा हो, हामीले सलाम गर्नुपर्छ, सल्युट गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ कारखाना खोल्ने र कारखाना बनाउने सानो सानो लक्ष्मीको नानीहरू जस्तो भोलि देशको कर्णधारहरूलाई पनि त बचाउनु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो। पहिला मान्छेले मान्छे बनाउन भनेर हाम्रो एउटा अभियान नै छ। बिजोग भएकोलाई पहिला उद्धार गरौँ, त्यस पछाडि हामी पनि कारखानातिर लाग्छौँ, जानुपर्छ भन्ने हो। त्यसैले यो पैसा तपाईँले जस्तो पठाउनु भएको छ त्यस्तै बहिनीलाई हातमा दिँदैछु। कृपया यो हाम्रो भिडियोलाई के कस्तो लागिरहेको छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यहाँनिर चाहिँ बहिनीले भन्दै हुनुहुन्छ यो मेरो हात खुट्टा नचले तापनि मेरो नागरिकता दिलाइदिनु पर्यो, त्यतिसम्म न्याय खोजिदिनुहोस् भन्दै हुनुहुन्छ। र उहाँले एउटा सानो टाउको लुकाउने झुपडी भए धेरै आभारी हुने थिए भन्नुभएको छ। त्यो पनि हामी पहल गर्नेछौँ। अब सहयोग त त्यति आएको छैन, त्यही मसँग त त्यही 40-50 हजार जति आएको छ। त्यो पनि अब प्रत्येक दिन बहिनीले बिचरा, हिजो पनि मैले दिएँ होइन, बहिनीलाई हिजो 5,000 दिएँ।
हजुर,
होटलमा मस्तले एक छाक भए पनि मिठो खाएर आरामदायी निन्द्रा बिताउनुहोस् बहिनी, जे भयो जिन्दगीमा भयो, अब बाँकी दिनहरू हामीले खोज्नुपर्छ भनेर बहिनीलाई हामी प्रत्येक दिन। अनि आज अब उहाँको के के सपिङ हुन्छ त त्यो पनि तपाईँहरूलाई हामी भिडियोमा सार्वजनिक गर्नेछौँ। पहिलो कुरा त ल यो पैसा लिनुहोस् बहिनी, यो पैसा लिनुहोस्। ल उहाँको यो पैसा तपाईँहरूले पठाउनु भएको पैसा जस्तै त्यस्तै मैले दिएँ। टोटल कति के भयो भन्ने तपाईँलाई प्रत्येक भिडियोमा हामी अपडेट गर्दै जानेछौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। र सहयोगी मनकारी मनका धनी व्यक्ति व्यक्तित्वहरूले के भन्न चाहनुहुन्छ लु भन्नुहोस् त।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ठाउँ ठाउँबाट मलाई पैसा पठाइदिएको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो इच्छा छ के भने सानो हजुरहरूले सानो एउटा टाउको लुकाउने झुपडी बनाइदिनु, अनि मेरो छोराछोरीको जन्म दर्ता अनि मेरो नागरिकता अनि मेरो छोराछोरीलाई पढाइदिनु भन्न चाहन्छु।
तपाईँको त्यो खुसी त्यति चाहिँ तपाईँले त्यति भएपछि हुन्छ भन्ने कुरा।
हजुर। हजुर। त्यति भएपछि हुन्छ दाइ।
अनि अब खानु पनि पर्यो होला, खानु लाउने चाहिँ नि त
हजुर, खाना लाउन त यसो त्यसो म यस्तो छु, माग्दा त कसैले न कसैले त दिँदा हुने नि त दाइ। त्यसै
मागेर खाने मन छ। जहिले तहिले त हुँदैन होला नि त, कहिले पानी पर्छ होला, कहिले के हुन्छ होला।
अब हजुर, अब त्यसरी गुजारा चलाउँछु। त्यति दिदीले पनि सायद हेरिरहनु भएको होला।
दिदी भन्नाले कुन दिदी?
सौता।
सौता दिदीले के भन्न चाहनुहुन्छ त उहाँलाई हेर्दै हुनुहुन्छ भने? निशब्द हुनुभयो बहिनी बिचरा। केही छैन बहिनी, हुन्छ नरुनु ल, अब चाहिँ हामी छौँ नि, बहिनीको लागि हामी छौँ। कति आँसु खसाल्नुहुन्छ बहिनी, छोडिदिनु अब ती दुःखको दिनहरू नसम्झिनु। अब जे हुन्छ अब राम्रोको लागि हुन्छ बहिनी। अब हिजो तपाईँले नचाहँदा नचाहँदै दबाई खुवाउनु नसकेर तपाईँको श्रीमान बित्दाको पीडा त छँदै नै छ होइन। इन्डियादेखि बिचरा एउटा 10 रुपियाँ थियो उहाँ इन्डियादेखि फर्किँदा, बिलेट किनेर यही हातले बिचरा नानीहरूको कपाल खौरिदिनु भयो बहिनीले। अब त्योभन्दा पीडा के हुन्छ होला, कहाँ जाने, पैसा छैन, के गर्ने। बुढासँग बसेको डेरामा आउँदा घरबेटीले तालचै लगाइदिनु भयो। कतिसम्मको निष्ठुरी निर्दयी हुन्छन् मानवता भन्ने हेर्नु त साँच्चै हराएको हो त। बहिनी बोल्दा बोल्दै बहिनीको नयाँ बाटो अब त रुँदा रुँदा बहिनीको आँसु पनि सकिसक्यो होला बिचरा।
हजुर दाइ,
हुन्छ अब नरुनु, अब नरुनु बहिनी,
दिन रात कति रुनु, रुँदा रुँदा आँखाको पानी नि सुकिसक्यो मेरो त।
अब नरुनु बिचरा, तपाईँले कमजोर पनि छ। अब आज हामी सपिङ गर्छौँ, आज बहिनीको लागि हामी सपिङ गर्छौँ, आज हामी झोल ल्याउँछौँ, अब नयाँ हामीले कोठा खोजेको छौँ है। अनि अब के म्याट स्याट ल्याउनु पर्छ, के ल्याउनु पर्छ बहिनी सुत्नको लागि, किनभने अहिले नै पलङ सलङ त पर्दैन होला नि त होइन।
हजुर। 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 हजुर।
म्याट स्याट यसो सामान्य लुगा कपडाहरू तपाईँसँग लाउने कपडा त छँदैछ, अब सामान्य केही हामी तपाईँलाई किनिदिएर ल्याउनेछौँ।
हजुर। हजुर। छ दाइ।
अब हजुर पनि जानुहुन्छ भने हजुर आफै यस्तो हुनुहुन्छ, हामी ल्याइदिइहाल्छौँ, अब चिन्ता नगर्नु। अब तपाईँको लागि हामी केही न केही गर्नेछौँ, किनभने हामीले धेरै उद्धार गरेका छौँ। दर्शकवृन्दहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ यो तपाईँको पीडालाई। मान्छे यहाँ संसारमा कति कति धनी छन्, तर गरिब दुखियालाई किन सहयोग गर्दैनन् है, सहयोगै गर्न चाहँदैनन्। केही छैन, हृदयका विशाल खानीहरू पनि हुनुहुन्छ, हृदयका विशाल महान व्यक्तित्वहरू पनि हुनुहुन्छ। कृपया सहयोगको हामी अपिल गरिरहेका छौँ, हाम्रो लागि होइन, प्लिज बहिनीको लागि। लक्ष्मी परिवार दुई बच्चासँग आज इन्डियादेखि नेपाल फर्कँदै गर्दा बिचरा कस्तो भयो होला, त्यो पीडा त तपाईँलाई छँदै नै छ। अब जे जस्तो भए तापनि कार्यक्रमको अन्त्यतिर छौँ बहिनी, के भन्न चाहनुहुन्छ?
म त यति भन्न चाहन्छु कि दिदीले फोन गर्नुभएको थियो होइन हजुरहरूलाई,
दिदीको आफन्त कोही मान्छेले फोन गर्नुभएको थियो, आफन्तै होला सायदै।
के भन्नुहुँदैछ?
म चाहिँ लक्ष्मी परिवारको चाहिँ कता कता आफन्त पनि छु।
हजुर।
लक्ष्मी परिवारको घरको मान्छे त होइन, तर म छिमेकी हो।
हजुर।
उहाँले नै हामीले खबर दिएर यता पनि काजक्रिया बसेको छ, उता नाति पनि रहेछ नि त, फेरि
हजुर, नाति होइन, नाति नाति।
नातिनी छन्। अनि दिदी चाहिँ विदेशमा हुनुहुँदो रहेछ, तपाईँको सौता दिदी भनौँ न होइन, विदेशमा हुनुहुँदो रहेछ।
हजुर। हजुर।
अनि अर्को तपाईँको दिदीपट्टिको छोरा पनि विदेशमै हुनुहुँदो रहेछ होइन, विदेशमै हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरू पनि फोन गर्नुभएको थियो, सर अब हामी पनि केही बुझ्छौँ, हामी तपाईँले यहाँबाट बुझेर फोन गर्छौँ है भन्नुभएको थियो, तर फोनै गर्नुभएको छैन। कृपया यो भिडियो देख्दै हुनुहुन्छ भने तपाईँको उता कुन गाउँ अरे, हलेसी होइन, हलेसीबाट बिचरा बहिनीको लागि पुरा ठेगाना भनिदिनुहोस् त, त्यहाँबाट हामीलाई फोन गरिदिनु होला कृपया, पुरा ठेगाना भनिदिनुहोस् त, कहाँ उता
हलेसी। हलेसी।
हलेसी कहाँ, कुन गाउँपालिका?
हलेसी बस पार्कमै हुँदै।
हलेसी बस पार्कमै हो, बजारमै?
हलेसी हलेसी जस्तो मन्दिर यहाँ छ भने उता तल तल म कोठा भाडामा बस्थेँ नि, त्यत्तिकै टाढा छ घर छ।
अनि त्यहाँ घर छ? नम्बरी घर?
नम्बर नै होला सायद।
अनि
अनि
घरै छ त्यहाँ?
दुईवटा घर छ, एउटा घर सासूले बनाउनु भएको, एउटा घर दिदीले बनाउनु भएको। अनि म गएँ, 6 महिना बसेँ। दिदीले मलाई उल्टै गाली गर्नुभयो कि जहाँबाट तेरो बुढीलाई लिएको थिइस् त्यहीँ जा।
आइस।
मैले त राम्रो भनेको थिएँ, हेर्नु दिदी तपाईँको छोराछोरी मेरो छोराछोरी हो, मेरो छोराछोरी तपाईँको छोराछोरी हो भने। अनि दिदीले मलाई उल्टै गाली गर्नुभयो।
अनि त्यहाँबाट निस्केर आउनुभएको बुढाबुढी नै?
जेठो छोरोले कुटो बाउचेलाई, अनि जा इन्डिया जा, अनि सम्पत्ति कमाएर लिएर मेरो मम्मीको सम्पत्ति जति खाएर छेस् त्यो पैसा बोकेर आइज भनेर निकाल्यो घरबाट। अनि हामीहरू यहाँ आयौँ। अनि यहाँ आएर 2-3 वर्ष यतै बस्यौँ कोठा भाडामा। अनि मेरो बुढा जानुभयो छोडेर, अब के गर्नु, बेहाल पारेर जानुभयो। यो भिडियो दिदीले यति हेर्नुभयो रहेछ भने तपाईँको मन पलाउँछ भने छोराछोरीको जन्म दर्ता र मेरो नागरिकता चाहिँ बनाइदिनु
भन्न चाहनुहुन्छ है? अंश संश केही चाहिँदैन मलाई,
भन्न चाहन्छु। अह, मलाई केही चाहिएन।
अंश संश पर्दैन। ल, हलेसीबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यी बहिनीको लागि न्याय दिनुहोस्। बहिनी न्यायको लागि धुरु धुरु रुँदै आज मिडियासम्म आउनुभएको छ। बहिनीलाई हामी खोज्दै गएको होइन, अचानक बहिनीलाई हामी भेटायौँ। बहिनीले त अघि के भन्दै हुन्थ्यो, एकचोटि त्यो रिपिट गरौँ न। औषधि के भन्दै हुनुहुन्थ्यो नि है?
हजुर। दबाई किनेर छोराछोरीलाई नि खुवाइदिने, आफू नि खाने अनि मर्ने।
दुईवटा छोरालाई पनि खुवाउने, सँगै मर्ने, बुढा त मर्यो मर्यो भनेर। ल सुनिहाल्नुभयो। तर त्यो हुनु हुँदैन बहिनी, त्यसो गर्नु हुँदैन भनेर हामीले बहिनीलाई उद्धार गरिरहेको छौँ। अहिले बहिनीलाई जे जस्तो भए पनि टेम्पोररी एक दुई महिना खानुको लागि बस्नको लागि हामीले म्यानेज गर्दैछौँ। अझै पनि सहयोग गर्नुहुने सहयोगी मनका धनी व्यक्तित्वहरूले हामीले सहयोग गर्नुहुन्छ होला भन्ने आशा छ। र यदि हलेसीमा उहाँको आफन्त, यदि उहाँको माइतीपट्टिको काका बडाको जो कोही गाउँघरमा आफन्त हुनुहुन्छ भने कृपया हाम्रो स्क्रिनमा नम्बर छ, फोन गरेर केही कुराहरू बुझ्नु सक्नुहुनेछ। हुन्छ दर्शकवृन्द, यो हाम्रो भलाकुसारीले तपाईँलाई के कस्तो लाग्यो, तपाईँलाई पठाइदिएको रकम जस्तो त्यस्तै यहाँ
जे होस् बाउ त मरेर गए, अब यो नानीहरू ठुलो भएपछि मसँग खोज्छ नि त।
हुन्छन्, पक्कै खुवाउँछन्, पक्कै सुख आउँछ भने नआत्तिनु है, सुखको दिन पक्कै आउँछ।
त्यही भएर।
हजुरहरूको सहयोग रकम मैले बहिनीले जस्तो त्यस्तै लिएर पठाउनु भएको जस्तो त्यस्तै हातमा थमाइदिएको छु। उहाँ फेरि एक्लै हुनुहुन्छ, अब छोरी मान्छे, उहाँसँग त्यस्तो दर्बिलो कपडाहरू पनि छैन, उहाँसँग दर्बिलो मोबाइल पनि छैन, उहाँ हिँड्नु पनि सक्नुहुन्न होइन। केही रकमहरू हामीसँग सुरक्षित पनि छ र बहिनीलाई केही सहयोग गर्नुहुनेले गरिराख्नु भएको छ र बहिनीको लागि भोलिसम्ममा के के हुन्छ त त्यो अपडेट दिनेछौँ भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रवि किरण लिम्बू बिदा हुन चाहन्छु। हस् बहिनी, छुटौँ।
हस्, नमस्ते।
हस्, नमस्ते।